राजाको सम्पत्ति भनेको
सभाको लागि
सबैले चाहे हुने कुरा हो हैन।
शान्ति
व्यक्तिगत उमा गइरहेको छ के।
संविधानसभाले अनुमोदन गर्ने गरी नेपाललाई गणतन्त्र घोषणा गर्ने भन्ने ७ दलीय गठबन्धनको निर्णयलाई चुनौती दिँदै राजतन्त्र पक्षधरहरू संविधानसभाको निर्वाचनमा एउटै मोर्चा बनाएर निर्वाचन लड्ने भएका छन्। यस्तो मोर्चाले राजतन्त्रलाई जोगाउन सक्ला भनी आज हामीले सर्वसाधारणलाई सोधेका थियौँ।
संविधान सभाको निर्वाचन भनेको अब सबैजना मिलेर अब गर्ने हो होइन, सबैजना नेपालीले अब साथ दिनु पर्यो। अब सत्य र असत्यको विजय भन्ने हुन्छ यसमा होइन। सत्य र असत्यको विजयमा चाहिँ कसले जित्छ कसले हार्छ भन्ने कुरो त्यसरी थाहा हुन्छ, फैसला गर्छ जनताले, फैसला गर्ने हो यो कुरो।
चाहिन्छ नि राजा होइन, राजा खराब भयो भने होइन, राजा चाहिँ चाहिन्छ क्या। उसले भने के गिर्जाको छोरीले भने जस्तै चाहिन्छ राजा।
गाह्रै छ। खै अहिले त राजाको सपोर्टरहरू पाउनु त निकै गाह्रो छ होइन, तैपनि गाह्रो छ।
मलाई राजनीतिमा त्यति इन्ट्रेस्टै छैन, म यस्तो कुरा उनी गर्दिनँ।
कहिले पनि सक्दैन, किनभने 62-63को आन्दोलनले नेपाली जनतालाई सिकाएको छ कि राजतन्त्र अब नेपालमा कुनै पनि दिन चाहिँदैन, बरु सात दलीय एकतालाई अझ मजबुत बनाउने यसले टेवा पुर्याउला जस्तो मलाई लाग्छ।
त्यति साह्रो त छैन होइन, अब जोगिन्छ जस्तो चाहिँ मलाई लाग्दैन।
सक्दैन, नेपाली जनता धेरै सचेत भइसकेको छ, अब राजतन्त्रलाई कुनै शक्तिले पनि जोगाउन सक्दैन होला।
राजतन्त्र बचाउन त सक्दैन होला, सबै जनता एउटा ठाउँमा छ होइन। अब ऊ चाहिँ एक्लै चाहिँ अब राजाहरूको सङ्ख्या पनि धेरै कम भएको हुनाले त्यस्तो त हुन सक्दैन होला जस्तो लाग्छ।